आज हामीले कोडको केही केही कुरा हेर्नेछौँ। कोडको युज गर्दा चाहिँ के के कुरा हामीले हेर्नुपर्छ, त्यहाँबाट के के भ्याल्यु लिनुपर्छ स्टिल स्ट्रक्चरमा। सो आजको हाम्रो टपिक के हुनेछ भने IS 800 2007 specifications for spacing and edge distances of bolt holes. Okay, यो बोल्ट होल भनेको हामीलाई थाहा छ, हामीलाई पिच भनेको थाहा छ, हामीलाई गज भनेको थाहा छ, हामीलाई एज डिस्टेन्स भनेको थाहा छ, हामीलाई इन्ड डिस्टेन्स भनेको थाहा छ। यो सबै कुरा थाहा पाइसके पछाडि मानौँ न एकछिनलाई एउटा फिगर मैले बनाएर देखाउँछु। मानौँ एउटा प्लेट छ हामीसँग, एउटा होइन, I mean दुईटा प्लेट छ यसरी, र दुईटा प्लेटलाई चाहिँ बोल्ट गरेर चाहिँ कनेक्ट गरिएको छ। जस्तै एउटा मानौँ यहाँ होला एउटा बोल्ट, एउटा बोल्ट मानौँ यहाँ होला, एउटा बोल्ट मानौँ यहाँ होला। यसरी चाहिँ कनेक्ट गरिएको छ है। अब यसमा चाहिँ लाग्ने जुन फोर्स छ त्यो कि त टेन्साइल हुन सक्छ कि त त्यो कम्प्रेसिभ हुन सक्छ। सो अहिलेलाई चाहिँ मैले टेन्साइल देखाएँ, यतातिर टी यतातिर पनि टी भनेर देखाएँ मैले। यो छ यसको सेक्सनल भ्यू, हामीले अगाडिबाट हेर्दा चाहिँ कस्तो देखिन्छ भनेर यो भयो यसको सेक्सनल भ्यू। त्यसरी नै यदि यसको टप भ्यू हेर्छौँ भने माथिबाट हेर्दा हामीलाई कस्तो देखिएला त, जुन यो माथिको प्लेट छ त्यसलाई यसको केही न केही विड्थ छ होला। सो यसलाई चाहिँ के गर्नु भने सिम्पली यसरी देखाइदिने, हामीले सिम्पली यसरी देखाइदिन्छौँ। र यो तलको प्लेटको लागि चाहिँ यसरी ठ्याक्कै यसको लाइनमा चाहिँ डट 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 देखाउने, किन यो तलको प्लेट हामीलाई देखिँदैन माथिबाट, तर छ भन्ने कुरा चाहिँ थाहा छ। र यसरी मैले जोडिदिएँ यसलाई। यो भयो तलको, यतातिर चाहिँ टी छ, यतातिर पनि टी छ। ओके, सो यसरी चाहिँ हाम्रो प्लेट। र यसमा बोल्टिङ होल चाहिँ कसरी गरेको छ भने तीन लाइनमा छ है, एउटा दुईटा तिनटा। अब यो तीन लाइनमा छ र कति कतिवटा बोल्ट छ, दुई दुईवटा हुनसक्छ, तिन तिनवटा हुनसक्छ, चार चारवटा हुनसक्छ, पाँच पाँचवटा पनि हुनसक्छ, एउटा एउटा पनि हुनसक्छ होइन। सो अहिलेलाई चाहिँ के गरेँ मैले, एक दुई तिनवटा देखाइदिएँ, फेरि यहाँ पनि एक दुई तिन, यतातिर पनि एक दुई तिन। अब यो फिगर भनेको कुनै एउटा सेक्सनलाई काटेर देखाइएको छ है, त्यो सेक्सन मात्रै देखाइएको छ र यो भनेको त्यसको प्लान भयो। अब अहिले हामीले के हेर्न गइरहेका छौँ भने यो जुन पिच छ, मानौ पिच भनेको के पढेका थियौँ हामीले, यो लोडको डाइरेक्सनमा है, लोडको डाइरेक्सनमा दुईटा एडजेसेन्ट फास्टनर, फास्टनर भनेको बोल्ट अथवा रिभेट केही कुरा जसले हामी कनेक्सन गरिरहेछौँ, यो दुईटा होलको, यो दुईटा एडजेसेन्ट होलको बिचको जुन डिस्टेन्स छ in the direction of force, त्यसलाई हामीले पिच भन्छौँ। जस्तै यो पिच भयो, यो पनि के भयो, पिच भयो होइन। यो दुईटा बराबर पनि हुनसक्छ, दुईटा फरक फरक पनि हुनसक्छ। र यदि यसको पर्पेन्डिकुलर डाइरेक्सनमा हामीले हेर्छौँ भने, पर्पेन्डिकुलर भनेको लोडको पर्पेन्डिकुलर डाइरेक्सनमा, that is यहाँदेखि यहाँसम्म, यो भनेको के भयो त हाम्रो गज भयो है। यो पिच भनेको in the direction of force र गज भनेको त्यस्तै छ, मतलब spacing between two fastener but in the direction perpendicular to the force, फोर्सको perpendicular डाइरेक्सनमा दुईटा फास्टनर होलको बिचको जुन डिस्टेन्स छ त्यसलाई हामीले गज भनिदियौँ। अर्को हुन्छ एज डिस्टेन्स र इन डिस्टेन्स। जस्तै यहाँदेखि लिएर यसको नजिकको प्लेट कुन छ त, यो डिस्टेन्स, यसलाई चाहिँ हामीले के भन्छौँ, एज डिस्टेन्स भनिदियौँ होइन, in the direction of force, यसलाई चाहिँ एज डिस्टेन्स भनिदियौँ र यसलाई चाहिँ इन डिस्टेन्स हामीले भनिदियौँ। एउटा ई हुन्छ, एउटा ई ड्यास हुन्छ। अब कोडमा चाहिँ के हुन्छ भने यसरी भ्यालु दिएको छ कि दुइटै हामीले बराबर नै लिएर आउँछौँ, एज डिस्टेन्स र इन डिस्टेन्स, यो दुइटै कुरा चाहिँ हामीले बराबर नै लिएर आउँछौँ। तर यो पिच र गज चाहिँ बराबर पनि हुनसक्छ, फरक फरक पनि हुनसक्छ। अब यसको भ्यालु चाहिँ कति कति राख्ने, मिनिमम कति राख्ने र म्याक्सिमम कति राख्ने। जस्तै मानौँ न, मिनिमम भ्याल्यु मानौँ 30 mm आयो र म्याक्सिमम भ्याल्यु मानौँ 70 mm आयो। यसको मतलब यो पिचको भ्याल्यु चाहिँ 30 mm भन्दा कम राख्न मिल्दैन, 50 mm भन्दा बेसी राख्न मिल्दैन। सो हामीले के गर्छौँ, पी बराबर मानौँ 50 mm हामीले अज्युम गरिदिन्छौँ हैन। यो त राख्न पाइयो नि त, किन यो 30 भन्दा बेसी छ तर 70 भन्दा के छ, कम छ, यो राख्न पाइयो हैन। पी बराबर हामीले 40 mm राख्न पाइयो है, यसरी चाहिँ राख्न पाइयो। सो हामीलाई चाहिँ के थाहा हुनुपर्छ, त्यसको मिनिमम भ्याल्यु कति हो र म्याक्सिमम भ्याल्यु कति हो, त्यो कुरा चाहिँ कसले दिन्छ भने हाम्रो यही कोडले दिन्छ। र कुन कुन क्लजमा दिएको छ त्यो सबै कुरा हामीले हेर्न गइरहेका छौँ। यदि तिमीहरूको अगाडि कोड छ भने चाहिँ पल्टाएर राख्दा हुन्छ, सजिलो होला है। ल, नम्बर एमा हामीलाई दिएको छ मिनिमम स्पेसिङ भनेर। नम्बर एमा चाहिँ हामीले हेर्छौँ मिनिमम स्पेसिङ हेरेर। अब एकचोटि सबभन्दा पहिले त म कोडतिर गएँ, यो कोडमा कहाँ दिएको छ भन्ने कुरा म देखाइदिन्छु। हामीले कनेक्सनको लागि गरिरहेछौँ, कनेक्सन भनेको यही बोल्टहरूको लागि हामीले गरिरहेछौँ। सो त्यसको लागि सिधै सेक्सन 10 मा आइदिनु। सेक्सन 10 मा हामीलाई यहाँ कनेक्सन दिएको छ। अब यो सेक्सन 10 मा धेरै कुरा दिएको हुन्छ, यो सबै जति पनि बोल्टहरूको लागि हामीले हेर्छौँ नि त्यो सबै कुरा यही सेक्सन 10 मै दिएको छ कनेक्सन्स भनेर। अब यसमा चाहिँ हामीले कहाँ हेर्छौँ भने यहाँ हेर 10.2.2 मा हामीलाई यहाँ मिनिमम स्पेसिङ भनेर दिएको छ है। यो 10.2.2 मा हामीलाई यहाँ मिनिमम स्पेसिङ भनेर दिएको छ। र मिनिमम स्पेसिङको लागि के भनिदिएको छ भने the distance between center of fasteners shall not be less than 2.5 times the nominal diameter of the fastener. Fastener भनेको बोल्ट अथवा रिभेटको कुरा गर्दैछ, याद राख्ने। जसरी हामीले कति बेला यो नेट सेक्सनल एरिया निकाल्ने बेला हामीले डायमिटर अफ बोल्ट र डायमिटर अफ होल गर्थ्यौँ नि, हो। सो अहिले चाहिँ यो नोमिनल डायमिटर अफ फास्टनर भनेको छ भने चाहिँ डायमिटर अफ होल होइन, यो के छ, डायमिटर अफ बोल्ट हो अथवा डायमिटर अफ रिभेट हो। सो त्यसको 2.5 टाइम्स मानौ 16 mm दिएको छ डायमिटर। अब 16 इन्टु 2.5 गर्छौ भने कति हुन्छ, 16 2 जा 32 अनि 0.5 गऱ्यो भने चाहिँ 8 भनेको 40। सो यो मिनिमम कति हुने भयो M16 को लागि, 40 mm हुने भयो। यो कहाँ दिएको छ, 10.2.2 मा दिएको छ। त्यसरी नै म्याक्सिमम स्पेसिङ, अब म्याक्सिमम स्पेसिङको लागि चाहिँ 10.2.3 मा दिएको छ। यसमा हामीले कुन कुन भ्याल्यु लिने त त्यो म भन्छु अहिले नै। त्यस पछाडि अझै तल आउँछौँ भने यहाँ edge distance and end distance दिएको छ 10.2.4 मा है। 10.2.4 मा के दिएको छ हामीलाई, edge distance and end distance भनेर दिएको छ। अब यो कति कति लिने त, maximum edge distance, the minimum edge distance, यो सबै कुरा यहीँ दिएको छ। एज डिस्ट्यान्स र इन्ड डिस्ट्यान्सलाई त्यति सेम भ्याल्यु नै लिएर आउँछौँ हामीले। त्यस पछाडि अझै कुरा हामीले यसमा के हेर्नुपर्छ भने पछि गएर हामीले यसमा अझै फर्मुलाहरू हेर्छौँ, लाइक कहाँ कहाँ दिएको छ भने यहाँ हेर, यहाँ एउटा सियर क्यापेसिटी अफ बोल्ट भनेर दिएको छ 10.3.3 मा। सियर क्यापेसिटी अफ बोल्ट यो पनि हेर्नुपर्छ हामीले, यो फर्मुलाहरू यहीँ दिएको छ, यो फर्मुलाहरू हेर्छौँ हामीले। त्यस पछाडि चाहिँ अर्को सियर क्यापेसिटी अफ बोल्ट पछाडि चाहिँ हामीलाई यहाँ दिएको छ 10.3.4। 10.3.4 मा चाहिँ हामीलाई bearing capacity of the bolt दिएको छ। यो बोल्टको चाहिँ हामीले दुईटा क्यापेसिटी हेर्नुपर्छ स्ट्रेन्थको लागि, स्ट्रेन्थ कति हुन्छ भनेर एउटा चाहिँ सियर क्यापेसिटी हेर्नुपर्छ, अर्को चाहिँ बियरिङ क्यापेसिटी हेर्नुपर्छ। अब यो सियर क्यापेसिटी र बियरिङ क्यापेसिटी, बियरिङ क्यापेसिटीमा हेर्छौँ भने यो फर्मुलामा यहाँ ई युज भएको छ, पी युज भएको छ है, यो सबै कुरा युज भएको छ। त्यही भएर चाहिँ हामीले अहिले मिनिमम स्पेसिङ र म्याक्सिमम स्पेसिङ हेर्न गइरहेका छौँ। ई र पी भनेको के हो, end and pitch distances of the fastener along bearing direction हो। अब यो ई र पी को भ्याल्यु मलाई चाहिन्छ, यो भ्याल्यु चाहिँ क्वेसनमा दिएको हुँदैन, यो हामीले आफैले एज्युम गर्नुपर्ने हुन्छ। सो आफैले एज्युम कसरी गर्ने त, हामीलाई मिनिमम र म्याक्सिमम भ्याल्यु त थाहा हुनु पर्यो नि, यतिदेखि यति हुन्छ भनेर। अब त्यही अनुसारको चाहिँ हामीले एज्युम गर्छौँ। सो खासमा यसको लागि चाहिँ हामीले माथिको त्यो ई र पी वालाहरू पढ्न गइरहेका छौँ है। पछि हामीलाई यो फर्मुलाहरू चाहिन्छ नि त, अनि यो फर्मुलामा युज हुने टर्महरू हुन् ई र पी, त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, अब त्यो सबै फाइन्ड गरिराख्नु पर्यो कति कति हुन्छ भनेर। र यसमा अरू अरू पनि युज हुने फर्मुलाहरू छन्, म भन्दै जान्छु सबै टर्महरू के के हो भनेर। सो कोड छ भने कोड चाहिँ पल्टाएरै राख्ने, किन अब अहिले हामीले कोडबाट हेर्दै पढ्यौँ भने चाहिँ हामीलाई सजिलो हुने हो। सो हामीले स्टार्ट गरौँ मिनिमम स्पेसिङबाट। के भनेको छ? The distance between center of fasteners shall not be less than 2.5 times the nominal diameter of the fastener. Minimum स्पेसिङको लागि क्लज कतिमा दिएको छ भने क्लज 10.2.2 मा दिएको छ। पेज नम्बर कति? 73 थियो। Page number 73, page number 73, okay. ल, यहाँ चाहिँ के लेखेको छ भने मिनिमम स्पेसिङको लागि pitch P shall not be less than 2.5 D, 2.5 D भनेर। यसको मतलब P shall not be less than 2.5 into D, where D is equal to nominal diameter of bolt भन्देऊ अथवा रिभेट भन्देऊ, हामीलाई के दिएको छ क्वेसनमा त्यो अनुसारको। इक्जाम्पलको लागि for M16 bolt, for M16 bolt D is equal to 16 mm, therefore P minimum है, हामीले कसको कुरा गरिरहेछौँ? मिनिममको कुरा गरिरहेछौँ। So P minimum is equal to 2.5 D, यो भनेको 2.5 into 16, so यो भनेको कति हुने भयो? 40 mm। मतलब P मिनिममको भ्याल्यु कति हुनुपर्छ? 40 mm, योभन्दा कम हुनु हुँदैन है। यो जुन हामीले हेऱ्यौँ यहाँ माथि यो डिस्टेन्स चाहिँ 40 mm भन्दा कम हुनु भएन। कसको लागि त? M16 बोल्टको लागि। यदि M18 दिएको भए योभन्दा पनि बेसी हुन्थ्यो, मतलब 18 इन्टु 2.5 गर्थ्यौँ हामीले। M20 भएको भए 20 इन्टु 2.5 गर्थ्यौँ, यो भ्याल्यु बढ्दै जाने हो होइन। सो जति जति यो डायमिटर बढ्छ यो मिनिमम भ्याल्यु पनि बढ्दै जाने हो। सो यो थियो हाम्रो मिनिमम स्पेसिङ। त्यसरी नै बी नम्बरमा छ हामीसँग म्याक्सिमम स्पेसिङ। बी नम्बरमा छ हामीसँग म्याक्सिमम स्पेसिङ। यो कुरा हामीलाई क्लोज 10.2.3 मा दिएको छ, पेज नम्बर 74 मा, पेज नम्बर 74 मा। अब यहाँ हेर, यो म्याक्सिमम स्पेसिङको लागि यहाँ हेर्छौँ भने म्याक्सिमम स्पेसिङमा 10.2.3.1, 10.2.3.2 हैन, 10.2.3.3 दिएको छ, 3.4 सम्म दिएको छ। यो सबै कुरामा हामीले हेर्ने भनेको एउटा यो हो 10.2.3.2। यसमा के लेखेको छ भने the distance between the centers of two adjacent fasteners, मतलब पिचको कुरा गरिरहेछ, in a line lying in the direction of stress shall not exceed 16T or 200 mm, whichever is less in tension member है। टेन्सन मेम्बर छ भने चाहिँ यो युज गर्ने। जस्तै अघि मैले यो फिगरमा हेर्छौँ भने मैले यहाँ टेन्सन देखाएको थिएँ। सो यो मेम्बरमा चाहिँ हामीले कति युज गर्छौँ, यस्तो छ भने 16T or 200 mm, यो दुईटा मध्ये जुन सानो छ त्यो भ्यालु लिने है in tension member, and 12T or 200 mm whichever is less in compression member. र कम्प्रेसन मेम्बर यदि छ भने, यदि यो फोर्स, यो जुन फोर्स मैले देखाएको छु यो टेन्सन नभएर यो यसरी कम्प्रेसिभ छ भने चाहिँ है, यो दुईटै साइडमा कम्प्रेसिभ आइरहेको छ भने त्यो केसमा हामीले के गर्छौँ, 12T or 200 mm लिने, यो दुईटा मध्ये जुन सानो छ त्यो लिने र त्योभन्दा बेसी हुनु हुँदैन है। र यो टी भनेको के हो भने where T is the thickness of the thinner plate, where T is the thickness of the thinner plate, मतलब यो त्यो दुईटा प्लेटमा जुन प्लेट कम थिकनेस छ नि जसको हो त्यो प्लेट चाहिँ हामीले लिन्छौँ, त्यसको चाहिँ थिकनेस हामीले लिन्छौँ। In the case of compression members wherein forces are transferred through butting faces, the distance shall not exceed 4.5 times the diameter of the fastener for distance equal to 1.5 times the width of the member from the butting faces. यो कुरा चाहिँ अहिले मलाई चाहिँदैन, यो कुरा चाहिँदैन मलाई। अहिले चाहिने भनेको 16T or 200 mm र 12T or 200 mm, यो दुईटा कुरा चाहिँ हामीले हेर्छौँ अहिले है। ल, अब म्याक्सिमम स्पेसिङको कुरा गरौँ। म्याक्सिमम स्पेसिङमा के भनेको छ भने म्याक्सिमम स्पेसिङको लागि चाहिँ क्लज 10.2.3 मा दिएको छ र पेज नम्बर 74 मा दिएको छ। यसको लागि चाहिँ स्पेसिफिक क्लज कति छ भने 10.2.3.2 छ हैन। सो यसको लागि चाहिँ 10.2.3.2 मा दिएको छ है। के दिएको छ भने हेरौँ है, Pitch P shall not be more than number 1 मा 16T or 200 mm, whichever is less, whichever is less in case of के त, in case of tension members, in case of tension members। मतलब कुनै पनि प्लेट मानौ यस्तो छ, यो मानौ एउटा प्लेट भयो र यो तल भनेको अर्को प्लेट भयो, यो दुईटा प्लेट छन्, एकअर्कासँग कनेक्टेड छन् है। यो दुईटै प्लेट चाहिँ एकअर्कासँग कनेक्टेड छन्, यसरी कनेक्टेड छन्। अब यसमा हामीले के गर्नुपर्ने छ भने चाहिँ यसमा हामीले अब बोल्ट होल गर्नु पर्यो अथवा बोल्टिङ गर्नु पर्यो। यसको लागि चाहिँ एउटा बोल्ट यहाँ राखिदिएँ, अर्को बोल्ट यहाँ राखिदिएँ, अर्को बोल्ट यहाँ राखिदिएँ। मिनिमम कति हुन्छ भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। मिनिमम भनेको 2.5 D थियो हैन, योभन्दा कम राख्न मिलेन। अब यो दुईटाको बिचको म्याक्सिमम डिस्टेन्स कति राख्ने त, यो दुईटाको बिचको म्याक्सिमम डिस्टेन्स कति राख्ने? र अहिले चाहिँ यो के छ हाम्रो टेन्सन मेम्बर छ, यसरी टेन्साइल फोर्स लागिरहेछ। यो केसमा चाहिँ म्याक्सिमम भ्याल्यु हामीले कति राख्छौँ, 16T or 200 mm। So यहाँ चाहिँ मैले के लेखेँ भने P max is equal to 16T or 200 mm। यो दुईटा मध्ये जुन सानो छ लेसर भ्याल्यु लेखिदिएँ मैले, लेसर भ्याल्यु। अब यो टी को भ्याल्यु के छ त, where T is the thickness of thinner plate, thinner plate हो। अब यो दुईटा मध्ये कुन प्लेट पातलो छ त, जस्तै मानौ न यसको केही न केही थिकनेस होला, यसको थिकनेस मानौ T1 छ र यसको थिकनेस मानौ T2 छ है। अब के हुन सक्छ भने लाइक T1 बराबर T2 पनि हुन सक्छ, T1 less than T2 हुन सक्छ, कि त T2 less than T1 हुन सक्छ। यो तिनटा केस हुन सक्छ, यो तिनटा बाहेक त अरू केही पनि हुन सक्दैन होला। कि त दुईटै बराबर हुन सक्छ। मानौ यो 8 छ र यो 8 छ, इक्जाम्पलको लागि मैले यो पनि 8 यो पनि 8 मैले भनिदिएँ हैन। यो केसमा के हुन सक्छ भने यो 8 छ र अर्को चाहिँ 10 छ, यो 8 mm र यो 10 mm छ। अब यो केसमा के छ भने T2 8 छ है, T2 8 छ र T1 कति छ, 10 छ, यसरी छ। अब यो सबै केसमा हेर्ने सबभन्दा पातलो कुन छ, जस्तै यसमा त 8 8 भइहाल्यो, हामीले 8 नै लिन्छौँ। अब यो 8 छ र अर्को 10 छ भने यसमा कति लिने, 8 लिने। यसमा पनि एउटा 8 छ र अर्को 10 छ भने यसमा पनि हामीले के लिन्छौँ, 8 नै लिन्छौँ। सो जुन प्लेट पातलो छ नि, जुन प्लेट चाहिँ थिनर छ, हो त्यही प्लेटको थिकनेस चाहिँ हामीले लिने गर्छौँ टी को भ्याल्युको लागि। सो म्याक्सिमम चाहिँ कति राख्ने, 16T or 200 mm। इक्जाम्पलको लागि हेरौँ है, इक्जाम्पलको लागि जस्तै यो छ 10 र यो छ 12, एउटा छ 10 mm र एउटा छ 12 mm। सो यहाँ हेर्दा चाहिँ यो दुईटै मध्ये सानो कुन छ हाम्रो, टी बराबर 10 mm सानो छ। अब यो केसमा चाहिँ पी म्याक्सको भ्याल्यु कति हुन्छ, इक्जाम्पलको लागि हेरौँ, टी बराबर 10 mm छ, त्यसो भए पी म्याक्सिमम कति हुन्छ, पी म्याक्सिमम भनेको 16T or 200 mm। यो दुईटा मध्ये सानो भ्याल्यु लिने है, यो दुईटा मध्ये सानो भ्याल्यु लिने। So 16 into 10 or 200, 16 into 10 गर्छौ भने 160 or 200 mm। अब यो दुईटामा सानो कुन छ त हाम्रो 160 छ। Therefore P max is equal to कति, 160। ल अघि अब यहाँ हेर, पी मिनिमम यो भनेको कति आएको थियो हाम्रो? 40 mm आएको थियो अघि है। पी म्याक्सिमम कति आइदियो? 160 mm आइदियो। अब यो दुईटाको बिचमा हुनु पर्यो हाम्रो पिचको भ्याल्यु, न त 40 mm भन्दा कम हुनुपर्छ न त 160 mm भन्दा बेसी हुनुपर्छ। देयरफोर अडप्ट अथवा take adopt P is equal to मैले के गर्छु 80-90 तिर अज्युम गरिदिन्छु, मानौ न 80 mm गरिदिएँ मैले है। मैले 90 mm गर्दा पनि हुन्थ्यो, मैले 100 mm गर्दा पनि हुन्थ्यो, त्यसले केही फरक पर्दैन थियो। सो जेनरली एउटा दिमागमा के राख्ने भने पछि पछि गएर यसको न्युमेरिकल जति बेला ठुल्ठुलो आउँछ त्यति बेला हामीले यो सबै कुरा चेक गर्न भ्याउँदैनौँ, त्यति बेला सिधै हामीले अज्युम गर्छौँ। सो अज्युम गर्दा चाहिँ पीको भ्याल्यु 80 mm, 90 mm यसरी चाहिँ दिमागमा राखिहाल्ने, यही सब भ्याल्यु चाहिँ हामीले अज्युम गरिरहेको हुन्छौँ। सो चेक गर्दा चाहिँ यसरी चेक गर्ने। यो थियो टेन्सन मेम्बरको लागि। त्यसरी नै आउँछ अर्को कम्प्रेसन मेम्बरको लागि है। अब नम्बर टूमा दिएको छ हामीलाई कति कम्प्रेसन मेम्बरको लागि 12T or 200 mm, 12T or 200 mm, whichever is lesser। यो कसको लागि छ त? In case of compression member। यो छ हाम्रो कम्प्रेसन मेम्बरको केसमा यति आउँछ भन्ने कुरा। अब कम्प्रेसन मेम्बर भनेको कस्तो हुन सक्छ भने अघिकै जस्तै केही फरक छैन। लाइक एउटा यो प्लेट भयो हामीसँग, अर्को फेरि यो प्लेट भयो हामीसँग, र यो दुईटै प्लेटमा मानौँ न यसरी कम्प्रेसिभ लोड लागिरहेछ अहिलेलाई। यो जस्ट मैले इक्जाम्पल मात्रै देखाएको, यसरी हुन पनि सक्छ नहुन पनि सक्छ है। सो जस्ट मैले एउटा इक्जाम्पल मात्रै देखाइरहेको छु। अब यसमा पनि त्यसरी नै बोल्टिङ गरिएको छ, एउटा यहाँ गरिएको छ, एउटा यहाँ गरिएको छ र एउटा यहाँ गरिएको छ। अब यो दुईटाको बिचको मिनिमम भ्याल्यु त त्यति नै थियो, मिनिमम भ्याल्यु कति 2.5 D नै हुन्छ सबै है। अब म्याक्सिमम भ्याल्युको लागि चाहिँ टेन्सन र कम्प्रेसन गरेर फरक फरक छ। सो पी म्याक्स बराबर 12T or 200 mm। त्यसमा चाहिँ टेन्सन मेम्बरमा चाहिँ 16T थियो र कम्प्रेसन मेम्बरमा कति छ 12T or 200 mm। Lesser value लिने, यो दुईटा मध्ये जुन लेसर छ नि त्यो लिने। फेरि इक्जाम्पलको लागि अघिकै जस्तै यदि मानौ यो मेरो 8 छ र यो मेरो 10 छ भने है, यो 8 र यो 10 छ भने चाहिँ पी म्याक्स कति भइदिन्छ? P max is equal to 12 into 8 भइदियो एउटा, र अर्को कति भइदिन्छ भने 200 mm भइदियो और 200 mm। सो यो भनेको 12 8 जा 96 और 200 mm। अब यहाँ हेर पी म्याक्सको भ्याल्यु चाहिँ कति भइदियो भने 96 mm भइदियो। ओके, सो पी मिनिमम कति थियो हाम्रो? पी मिनिमम थियो 40 mm र पी म्याक्सिममको भ्याल्यु हेर्छौ भने 96 mm। देयरफोर मैले पी को भ्याल्यु 70 mm अज्युम गरिदिएँ है। यसरी चाहिँ हामीले पिचको भ्याल्यु लिन सक्छौँ टेन्सन मेम्बरको लागि र कम्प्रेसन मेम्बरको लागि है। र यो टी भनेको के छ हाम्रो? थिकनेस अफ थिनर प्लेट। यो टी भनेको के छ? Thickness of the thinner plate। ल, यो छ हाम्रो thickness of the thinner plate। त्यस पछाडि अब हामी हेर्छौँ फेरि त्यही कोडमा जाउँ र यो त भयो पिचको लागि। अब चाहिँ हामीले गजको लागि हेर्नुपर्नेछ, गजको भ्याल्यु चाहिँ कति लिने। ओके, सो त्यसको लागि चाहिँ 10.2.3.3 मा हामीले हेर्छौँ। यहाँ के भनेको छ? The distance between the centers of any two consecutive fasteners in a line adjacent and parallel to an edge of an outside plate shall not exceed 100 mm plus 40 or 200 mm, whichever is less in compression and tension members। यो दुईटैको लागि चाहिँ सेम छ गजको भ्याल्यु। ल, यो गजको भ्याल्यु हेर्छौ भने चाहे त्यो टेन्सन मेम्बर होस् चाहे त्यो कम्प्रेसन मेम्बर होस् दुईटैको लागि सेम छ। कति कति दिएको छ भने 100 प्लस 40 र अर्को 200 mm, यो दुईटामा जुन सानो छ त्यो लिने। र यो टी भनेको के छ? Thickness of the thinner outside plate। ल, अब यहाँ हेरौँ, यसले चाहिँ के भन्न खोजेको हामीलाई? यो अब हामीले क्लज नम्बर कतिमा हेरिरहेछौँ भने 10.2.3.3 मा हेरिरहेछौँ हामीले। यो चाहिँ कसको लागि छ भने गजको लागि छ। सो गजको भ्यालु चाहिँ मिनिमम अफ, यो मैले डाइरेक्ट लेखिदिएँ है, मिनिमम अफ 100 प्लस 40 र अर्को कति दिएको थियो भने 200 mm दिएको थियो। ल, यो दुईटामा जुन भ्यालु सानो छ त्यो लिने, 100 प्लस 40 र 200 mm मा जुन भ्यालु सानो छ त्यो लिने। जसरी अघि हामीले गरिरहेको थियौँ नि 12T or 200 mm हो, यो पनि सेम त्यस्तै छ। यो भनेको कति कति छ भने 100 प्लस 4 इन्टु टी है, र अर्को कति छ 200 mm। यो दुईटामा जुन भ्यालु सानो छ त्यो भ्यालुले हामीले लिन्छौँ जी को लागि। यो र यो जी, यो जुन मिनिमम लेखिरहेको छु भने त्यो मिनिमम डिस्टेन्स लेखेको होइन मैले है, यो त लेसर अफ मतलब यो दुईटामा जुन सानो छ त्यो लिने, त्यसको लागि चाहिँ यहाँ मिनिमम लेखेको छु। यो चाहिँ अहिले पनि हामीले म्याक्सिममको कुरा गरिरहेछौँ। यहाँ यदि कोडमा हेर्छौँ भने कोडमा कता गयो, स्याल not exceed भनिरहेछ नि। स्याल not एक्सिडको मतलब के हुन्छ, म्याक्सिमम भ्यालु, त्योभन्दा बेसी हुनु हुँदैन है, यसरी चाहिँ बुझ्ने। ल, अब यसमा चाहिँ के के छ भने यो टी को भ्यालु कसरी लिने हेरौँ है। यो टी भनेको चाहिँ, यो टी भनेको thickness of thinner outside plate, outside plate. ल, अब यसमा चाहिँ के गरिन्छ भने म एकैछिन यो फिगर बनाएर देखाउँछु है, केही केही कुरा यसमा। फिगर चाहिँ कता दिएको छ भने ल, यो आउटसाइड प्लेटको मतलब के हुन्छ भने जुन प्लेट हाम्रो बाहिर बसेको छ, जस्तै यो एउटा प्लेट भयो, यो अर्को प्लेट भयो। अहिलेको केसमा यो हाम्रो बाहिरको प्लेट हो, यो हाम्रो बाहिरको प्लेट छ। मानौ यहीसँग एउटा अर्को प्लेट पनि छ साइडमै बसेको है। हामीले एउटा भन्दा बेसी एउटा प्लेट युज गरिरहेछौँ, बाहिरको आउटसाइडको प्लेट एउटा भन्दा बेसी प्लेट हामीले युज गरिरहेछौँ। सो त्यो सबै प्लेटमा चाहिँ जुन सबभन्दा पातलो छ नि, जुन सबभन्दा पातलो छ हो त्यसको भ्यालु चाहिँ हामीले टीको रूपमा युज गर्छौँ। सल्भ गर्ने भनेको अघिकै जस्तै हो। अब यसमा चाहिँ फिगर कसरी देखाउनु भने 3D देखाउनु पर्यो भने मानौँ न एउटा प्लेट यस्तो छ, एउटा प्लेट यस्तो छ र यसको माथिबाट चाहिँ एउटा प्लेट यसरी युज गरिएको छ, फेरि अर्को प्लेट चाहिँ यसरी युज गरिएको छ माथिबाट चाहिँ। अब यो दुईटामा जुन हामीले थिनर देखिरहेको छौँ त्यो प्लेट चाहिँ खासमा हामीले युज गर्ने हो है। र सल्भ गर्दा चाहिँ यसरी नै हामीले सल्भ गर्छौँ। जस्तै टीको भ्यालु मानौँ 8 mm छ भने, टीको भ्यालु 8 mm छ भने यो भनेको 100 प्लस 4 इन्टु 8 यसरी भयो, यो भनेको 100 भयो, 8 4 जा 32 भनेको यो 132 mm र यतातिर 200 mm। यो दुईटामा जुन भ्यालु सानो छ, सानो भनेको कुन छ, 132 छ। सो हामीले 132 लिने हो है। यसरी चाहिँ हामीले गजको लागि गर्छौँ। यो चाहिँ जी म्याक्सको भ्यालु भयो, यो जी म्याक्सको भ्यालु, यो जी म्याक्सको भ्यालु कति, 132 or 200 mm। यो दुईटामा कुन सानो छ, 132 सानो छ। र मिनिमम भ्यालु भनेको त्यही थियो 2.5 D नै छ, त्यो पिचको लागि पनि र गजको लागि पनि। सो यो भनेको कति आएको थियो हाम्रो, 40 mm आएको थियो। सो गजको भ्यालु हामीले के गर्छौँ भने 40 देखि 132 को बिचमा लिने, मानौ जी को भ्यालु मैले 80 mm युज गरिदिएँ। यो पछि हामीले न्युमेरिकलमा युज गर्छौँ है यो भ्यालुहरू सबै। र त्यस पछाडि अब के छ भने, ल त्यस पछाडि अब फेरि जाउँ हामी यही कोडमा। ओके, यो कोडमा हेर्छौँ भने हामीलाई एज एन्ड इन डिस्टेन्सेस दिएको छ। अब 10.2.4 मा जान्छौँ हामी, क्लज 10.2.4 मा जान्छौँ। यसमा चाहिँ एज एन्ड एन्ड डिस्टेन्सेस भनेर दिएको छ। यसमा पनि अब भ्याल्यु कति कति लिने भन्ने कुरा आउँछ। जस्तै यहाँ हो, अब 10.2.4.2 र 10.2.4.3, यहाँ चाहिँ मिनिमम दिएको छ र यहाँ चाहिँ म्याक्सिमम दिएको छ। The minimum edge and end distances, यहाँ चाहिँ the maximum as distance है। अब यो दुइटैको भ्याल्यु चाहिँ कति कति लिने, म पहिला यहाँ लेखिदिन्छु 10.2.4.2 प्लस 10.2.4.2 र यहाँ मैले लेखिदिएँ प्लस 10.2.4.3। यहाँ चाहिँ मिनिमम डिस्टेन्स दिएको छ। मिनिमम डिस्टेन्स कसको लागि त? एज एन्ड इन्डको लागि। यहाँ चाहिँ म्याक्सिमम डिस्टेन्स दिएको छ, म्याक्सिमम डिस्टेन्स दिएको छ। यो पनि कसको लागि दिएको छ भने एज एन्ड इन्ड डिस्टेन्सकै लागि दिएको छ। त्यस पछाडि भ्याल्यु कति कति लिने हेरौँ है। The minimum edge and end distances from the center of any hole to the nearest edge of a plate shall not be less than 1.7 times the hole diameter in case of sheared or hand flame cut edges. त्यस पछाडि 1.5 times the hole diameter in case of rolled machine flame cut sawn plain edges. यहाँ दुईटा कुरा भनेको छ। यहाँ दुईटा कुरा के के भनेको छ भने यदि मैले ई मिनिममको कुरा गर्छु भने ई मिनिमम है, यहाँ मिनिमम डिस्टेन्स, यो ई किन लेखेँ भने यो एजको लागि र इन्डको लागि दुइटैको लागि मैले ई नै लेखिदिएँ, किन दुइटैको हामीले सेम भ्यालु लिएर आउँछौँ। सो यहाँ मिनिमम डिस्टेन्सको लागि चाहिँ minimum distance is equal to 1.7 times into diameter of hole है, 1.7 times into diameter of hole, एउटा यो भ्यालु दिएको छ। अर्को भ्यालु चाहिँ E minimum is equal to 1.5 times the diameter of hole दिएको छ। यसरी दिएको छ। अब यो भ्यालु कति बेला युज गर्ने र यो भ्यालु कति बेला युज गर्ने, 1.7 वाला र 1.5 वाला त्यही लेखिदिएको छ। यदि हामीले तिमीहरूले लेथहरूमा अथवा कतै गएर हेर्छौ भने त्यो ग्रिलहरूको काम हुन्छ नि, त्यहाँ होल गरिरहेको बेलामा है, होल गरिरहेको बेलामा अथवा तिमीहरूले सायद डिप्लोमामा वर्कसप छ कि छैन, वर्कसप सब्जेक्ट 12 क्लासमा पनि वर्कसप सब्जेक्ट छ। अब त्यो सबै वर्कसपमा पनि तिमीहरूले सायद प्लेटमा एउटा छेद गर्यो होला, यदि गराउनु भएको छ भने स्कुलमा यसरी प्लेटमा चाहिँ एउटा होल गर्यो होला। अब होल गर्दा कि त हामीले हातले गर्छौँ होइन, कि त हामीले ह्यान्डले गर्छौँ त्यहाँ आगो बालेर है, त्यो आगो तताएर, कि त मेसिनले गर्छौँ, कि त ह्यान्डले गर्ने कि त मेसिनले गर्ने। अब हातले गर्दा चाहिँ केही केही इरर पनि आउन सक्छ। मेसिन त एउटा स्ट्यान्डर्ड भ्याल्यु सेट गरेको हुन्छ नि त है, मेसिन एउटा स्ट्यान्डर्ड भ्याल्यु सेट गरेको हुन्छ, त्यसले सबैमा एउटै भ्याल्यु दिने हो। हामीले हातले गर्दा चाहिँ अब त्यो होल कहाँ कहाँ हुन सक्छ, जस्तै एउटा होल यसरी गर्नु छ, अर्को होल यसरी गर्नुपर्ने छ भने यो होल हामीले यहाँ नगरेर हल्का यसरी बढाइदियौँ होइन। सो यो कुरा त हल्का चेन्ज भइदियो नि त। सो यसरी चाहिँ केही केही इरर आउन सक्छ हामीले हातले गर्यो भने। त्यही भएर यो जुन मिनिमम भ्यालु छ नि त्यसलाई हल्का बढाइदिएको छ, 1.7 टाइम्स गरिदिएको छ। तर मेसिनले गर्दा चाहिँ के हुन्छ भने 1.5 टाइम्स गर्छ। So E minimum is equal to 1.7 into DH कति बेला, जति बेला यो ह्यान्ड फ्लेम कट छ। यो भनेको जति बेला हामीले हातले काटेका छौँ, हाम्रो आफ्नै हातले त्यहाँ आगो बालेर अनि काटेका छौँ। र यो 1.5 टाइम्स डिएच कति बेला युज गर्ने, जति बेला यो मेसिनले कट गरेका छौँ हामीले है। मेसिनले कट गरेको बेला चाहिँ 1.5 टाइम्स डिएच, हातले कट गरेको बेला चाहिँ 1.7 टाइम्स डिएच। यो कुरा मैले आफैले भनेको होइन, यो कुरा चाहिँ कहाँ दिएको छ भने यहाँ हेर, 1.7 times the hole diameter in case of sheared or hand flame cut edges है, आफ्नै हातले हामीले गरेका छौँ भने, र 1.5 times the hole diameter in case of rolled or machine flame cut sawn and plain edges। अब यो डायमिटर अफ होल कसरी फाइन्ड गर्ने, यो कुरा हामीले पहिले पनि हेरिसकेका छौँ। डायमिटर अफ होलको लागि चाहिँ यहाँ दिएको छ टेबल, टेबल नम्बर 19 मा हेर्ने। अब बोल्टको डायमिटर कति छ, 12 देखि 14 एमएम छ भने क्लियरेन्स 1 एमएम युज गर्ने, 16 देखि 22 छ भने क्लियरेन्स 2 एमएम युज गर्ने, 24 एमएम छ भने क्लियरेन्स 2 एमएम युज गर्ने, लार्जर देन 24 छ भने 3 एमएम युज गर्ने। सो यसरी चाहिँ हामीले डायमिटर अफ होल निकाल्न सकिहाल्छौँ। मानौँ न इक्जाम्पलको लागि हामीलाई M20 दिएको छ है, इक्जाम्पलको लागि हेरिहालौँ एकचोटि। मानौँ M20 bolt दिएको छ, यसको लागि चाहिँ डायमिटर कति भइदियो, 20 एमएम। अब यसको लागि चाहिँ डिएच कति हुन्छ हेर, डिएच भनेको 20 प्लस क्लियरेन्स। अब क्लियरेन्स कति लिने त? यो 20 भनेको कहाँ पर्छ हाम्रो? यो सेकेन्ड नम्बरमा पर्छ, 16 देखि 22 वालामा पर्छ। यसको लागि क्लियरेन्स कति दिएको छ? 2 mm दिएको छ। क्लियरेन्स कति भनेको छ? 2 mm है। सो यो भनेको 20 प्लस 2, यो भनेको 22 mm भयो। यो भनेको डायमिटर अफ होल भयो। अब मानौ हातले काटेको छ, हातले काटेको छ भने कति भइदिन्छ? 1.7 इन्टु 22 भइदिन्छ है। अब यो क्यालकुलेट गर्ने कति आउँछ, त्योभन्दा कम चाहिँ राख्नु हुँदैन। अर्को मानौ मेसिनले काटेको छ, मेसिनले काटेको छ भने 1.5 टाइम्स 22 mm भइदिन्छ। अब यसको भ्याल्यु कति आउँछ होला? 33 कति आउँछ होला। सो योभन्दा कम चाहिँ राख्नु हुँदैन। यो छ हाम्रो ई मिनिममको भ्याल्यु, यो छ हाम्रो कसको? ई मिनिममको भ्याल्यु। त्यसरी नै अब म्याक्सिमम डिस्टेन्स कति लिने, ई म्याक्स कति लिने त है, ई म्याक्स कति लिने, त्यसको लागि फेरि अब हामी कोडमा जान्छौँ। अब ई म्याक्सको लागि यहाँ हेरौँ, the maximum edge distance to the nearest line of fastener from an angle of any unstiffened part should not exceed 12 times T epsilon दिएको छ। 12 इन्टु टी एप्सलोन भनेर दिएको छ। यो भनेको 12 इन्टु टी इन्टु एप्सलोन दिएको छ। अब टी भनेको त थिकनेस भइहाल्यो, एप्सलोन भनेको के होला त? एप्सलोन भनेको यहाँ हेर, एप्सलोन भनेको 250 डिभाइडेड बाई एफवाई अनि पावर कति छ? 1/2 छ है। 250 डिभाइडेड बाई एफवाई र पावर 1/2, 250 डिभाइडेड बाई एफवाई र पावर 1/2। यो पावर 1/2 को मतलब रुट हुन्छ है। सो यसलाई चाहिँ हामीले यसरी पनि लेख्न मिल्छ, root under 250 divided by FY पनि लेख्न मिल्छ। यो भयो एप्सलोनको भ्याल्यु। र टी भनेको के हो हेरौँ, and T is the thickness of the thinner outer plate. यो भनेको पनि, यो टी भनेको के छ भने thickness of the thinner outer plate. ल, यो टी भनेको thickness of the thinner outer plate र यो एप्सलोन भनेको भ्याल्यु चाहिँ यति हुन्छ। अब यहाँ चाहिँ एउटा एफवाई देखिरहेको छौँ हामीले। एफवाई त हामीले आरसिसीमा पनि पढेका थियौँ होइन। एफवाई जस्तै एफई 250 दिएको छ, एफई 415 दिएको छ भने एफवाई हामीले 250 लिन्थ्यौँ, एफवाई हामीले 415 लिन्थ्यौँ। तर यसमा यो एफवाई चाहिँ हल्का अब डिफ्रेन्ट भइदिन्छ हाम्रो लागि। यो एफवाई को भ्याल्यु कोडबाटै लिइन्छ। यसको लागि चाहिँ हामी स्टार्टिङतिर जाउँ है एकचोटि, टेबल नम्बर 1 तिर। कहाँ दिएको छ भने ल यहाँ हेरौँ है। यदि यो टेबल 1 मा हेर्छौँ भने यो टेबल 1 भनेको हाम्रो पेज नम्बर 14 मा हामीलाई चाहिने भनेको यही हो। अब हामीलाई ग्रेड दियो भने कसरी दिन सक्छ, कि त ई 250 भन्न सक्छ। ई 250 भनेको एफई 410 नै हो ए भनेर। ई 250 यहाँ हेर, एफई 410, ई 250, एफई 410, त्यसरी नै एफई 440 जसरी हामीले आरसिसीमा पढ्थ्यौँ नि एफई वाला हो त्यो र यो हल्का डिफ्रेन्ट छ, किन त्यसमा हामीले रडवाला युज गर्थ्यौँ, यसमा चाहिँ स्ट्रक्चरल स्टिल युज गरिएको छ। त्यही भएर यसमा हेर्छौँ भने त्यो एफई 415, एफई 500 यसरी चाहिँ यसमा प्रोभाइड गरिँदैन है। यहाँ जस्ट के बुझ्नु पर्यो हामीले, यहाँ हेरौँ यो एफई 410 यो क्वेसनमा चाहिँ यसरी नै दिएको हुन्छ, एफई 410 अथवा ई 250 यसरी दिएको हुन सक्छ। एफई 440 यो भनेको ई 300, यो सबै नाम भयो। यो सबै ग्रेड दिएको हुन्छ हामीलाई, ग्रेड अफ स्टिल प्लेट दिएको हुन्छ, त्यो हामीले क्वेसन गर्ने बेला थाहा पाउँछौँ अलिक राम्ररी। अहिले चाहिँ यहाँबाट के हेरिराखौँ भने एफवाई को भ्याल्यु कसरी लिने। एफवाई भनेको यो यिल्ड स्ट्रेस हो, यो कुरा त हामीले पढेका थियौँ आरसिसीमा पनि। यो भनेको एफवाई भयो र अल्टिमेट टेन्साइल स्ट्रेस भनेको एफयु भयो है। यो भनेको एफवाई, यो भनेको एफयु। यिल्ड स्ट्रेस भनेको एफवाई, why for yield, र अल्टिमेट स्ट्रेस भनेको चाहिँ एफयु यहाँबाट लिने। जस्तै मानौँ न हामीलाई यो एफई 410 दिएको छ, एफई 410 दिएको छ भने त्यसको थिकनेस हेर्छौँ हामीले, यहाँ डी अर टी भनेर दिएको छ। त्यसको थिकनेस यदि 20 mm भन्दा कम छ भने है, त्यो जुन प्लेट हामीलाई दिएको छ नि, त्यो प्लेटको थिकनेस 20 एमएम भन्दा कम छ भने एफई 410 को लागि चाहिँ एफवाई कति भइदिन्छ? 250 भइदिन्छ। र यदि त्यसको थिकनेस 20 एमएमदेखि 40 एमएमसम्म छ भने चाहिँ कति भइदिन्छ? 240 भइदिन्छ एफवाई को भ्याल्यु। र यदि त्यसको थिकनेस 40 एमएम भन्दा पनि ठुलो छ भने त्यसको एफवाई कति भइदिन्छ? 230 भइदिन्छ। त्यसरी नै एफयु हेर्छौँ भने यो तिनवटैको केसमा कति छ? 410 नै छ। यो थिकनेस जति भए पनि फरक परेन, तर अल्टिमेट स्ट्रेस कति हुन्छ? 410 नै हुन्छ। यहाँ चाहिँ थिकनेस दिएको छैन हामीलाई, चाहे त्यो ए क्लास होस्, बी क्लास होस्, सी क्लास होस्, सबैको भ्याल्यु हेर्छौँ भने सेम सेम छ। त्यही भएर चाहिँ हामीलाई फरक पर्दैन। एफई 410 दिएको छ भने जुन पनि लिँदा भयो, ए लिँदा भयो, बी लिँदा भयो र सी लिँदा भयो, यो जुन क्लासिफिकेसन लिँदा नि हुन्छ। मानौ हामीलाई ई 350 दिएको छ। ई 350 भनेको एफई 490 हो। यसको केसमा पनि अब हेर्नु पर्यो थिकनेस कति छ त, 20 भन्दा कम छ कि 20 देखि 40 छ कि 40 भन्दा ठुलो छ। सो यो केसमा मानौ 350, 330, 320 यसरी थिकनेसको आधारमा आयो। र एफयु हेर्छौँ भने यो जुन एफई 490 भनेको छ नि, यो 490 भनेको एफयु हुन्छ। एफई 440मा यो एफयु भनेको 440 हो। एफई 410मा एफयु भनेको 410 हो है। यो भ्याल्युहरू यहाँबाट चाहिँ आउँछ है। सो त्यो फर्मुलामा, एप्सलोनको फर्मुलामा जुन एफवाई मलाई दिएको छ त्यो एफवाई भनेको यो फर्मुला हो, यो भ्याल्युहरू हो जुन कि त्यसको थिकनेसमा आधारित छ। यहाँबाट हामीले लिन्छौँ। मानौ इक्जाम्पलको लागि अहिले हामीले के लिइरहेछौँ भने एफई 410 लिइरहेछौँ र त्यसको थिकनेस 8 एमएम छ अथवा 10 एमएम छ अथवा 12 एमएम छ भने एफवाई को भ्याल्यु कति हुने भयो? 250 हुने भयो। सो यहाँ के गरौँ भने हामीले ओके, यहाँ हेर त, यो एफवाई को ठाउँमा चाहिँ हामीले कति लिन्छौँ? 250 लिन्छौँ। सो यदि यो क्वेसनमा मानौ मलाई थिकनेस टी बराबर 12 एमएम दिएको छ, थिकनेस टी बराबर 12 एमएम दिएको छ र जुन ग्रेड अफ स्टिल छ त्यो मलाई एफई 410 दिएको छ। एफई 410 को लागि चाहिँ एफवाई भइदिन्छ 250 न्युटन पर एमएम स्क्वायर र एफयु यसको लागि भइदिन्छ 410 न्युटन पर एमएम स्क्वायर। यसरी छ न्युटन पर एमएम स्क्वायर। यो एफई 410 भन्नु र ई 250 भन्नु यो दुइटै कुरा सेम छ है, यो दुइटै कुरा सेम छ, त्यही कोड मिलेको थियो यो कुरा। अब मलाई के चाहिएको छ भने चाहिँ यो म्याक्सिमम डिस्टेन्स कति राख्ने, म्याक्सिमम डिस्टेन्स कति छ? 12 into T into E. So T को भ्याल्यु त 12 छ, अब ई को भ्याल्यु निकाल्नु पर्यो, सरी एप्सलोनको भ्याल्यु निकाल्नु पर्यो। यो भनेको कति हुन्छ भने root under 250 divided by FY. FY कति छ? 250 छ। नर्मली यसको भ्याल्यु 1 नै आइरहेको हुन्छ। 250 डिभाइडेड बाई 250 गऱ्यो भने 1 अनि रुट गऱ्यो भने पनि 1 नै आउँछ। सो एप्सलोनको भ्याल्यु 1 आयो। देयरफोर ई म्याक्स बराबर कति आइदिन्छ हेर त, 12 इन्टु थिकनेस कति छ? 12 छ, 12 इन्टु एप्सलोनको भ्याल्यु कति आयो? 1। सो यो भनेको 144 एमएम र यो भनेको मानौ 33 एमएम हो। अब यो दुईटा भ्याल्युको बिचमा हामीले लिन्छौँ, ई को भ्याल्यु कति लिने त? यो दुईटाको बिचको भ्याल्यु लिने हैन। त्यसरी चाहिँ हामीले ई पनि लिइदिन्छौँ र पी पनि लिइदिन्छौँ अनि जी पनि लिइदिन्छौँ। सो यही थियो हाम्रो IS 2000, sorry 800 2007 को स्पेसिफिकेसनहरू, जसमा हामीले के के हेऱ्यौँ भने पिच डिस्टेन्स कति राख्ने, गज डिस्टेन्स कति राख्ने, त्यस पछाडि इन डिस्टेन्स र एज डिस्टेन्स कति राख्ने, त्यो सबै कुरा हामीले हेऱ्यौँ कोडबाटै। र त्यो सब कुरा कहाँ कहाँ दिएको छ भने यहाँ हेर 10.2.2 मा चाहिँ मिनिमम स्पेसिङ दिएको छ पिचको लागि र गजको लागि 2.5 times the nominal diameter. त्यसरी नै हामीलाई म्याक्सिमम स्पेसिङ दिएको छ, त्यसको लागि चाहिँ हामीले 10.2.3.2 हेर्छौँ र त्यस पछाडि अर्को हामीले हेर्नुपर्छ 10.2.3.3 हेर्नुपर्छ। त्यस पछाडि in distance and edge distance हेर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले कहाँ हेर्नु पर्यो? 10.2.4.2 र 10.2.4.3 हेर्नु पर्यो। सो यदि यसको समरी लेख्नु पर्यो भने है, यसको समरी लेख्नु पर्यो भने चाहिँ मैले यहाँ लेखिदिन्छु पिच है। यो पिचको लागि चाहिँ मिनिमम कति लिने र म्याक्सिमम कति लिने। मिनिमम यो भनेको सिधै मैले पी मिनिमम लेखिदिएँ, P minimum is equal to 2.5 D। त्यसरी नै P maximum is equal to 16 T or 200 mm।
यो थियो कसको लागि त? टेन्सन मेम्बरको लागि। र is equal to 12 T or 200 mm। यो थियो कम्प्रेसन मेम्बरको लागि। पिचको काम खत्तम। त्यस पछाडि आउँछ हाम्रो गज। गजको लागि पनि जी मिनिमम यो भनेको 2.5 D नै हुन्छ, 2.5 D नै हुने हो। र जी म्याक्सको लागि 100 plus 40 or 200 mm। यो दुईटा मध्ये जुन लेसर छ त्यो भ्यालु लिने। यसमा पनि है, यसमा पनि लेसर भ्यालु लिने, यो दुईटा मध्ये सानो जुन भ्यालु छ त्यो लिने, यो मध्ये जुन सानो छ त्यो लिने। यहाँ मैले लेसर भ्यालु लेखिदिएँ। यो दुईटा मध्ये जुन सानो छ त्यो भ्यालु हामीले लिन्छौँ। गजको काम पनि खतम भयो। त्यस पछाडि end distance or edge distance है, यो end distance or edge distance यो दुईटामा कति कति लिने त? ई मिनिममको लागि 1.7 times DH or 1.5 times DH। यो कति बेला? ह्यान्ड फ्लेम कट, यो यदि हामीले हातैले काटेका छौँ भने यो लिन्छौँ। त्यसरी नै मेसिन फ्लेम कट छ भने, मेसिन फ्लेम कट छ भने 1.5 टाइम्स DH, यो DH भनेको डायमिटर अफ होल भयो। त्यसरी नै ई म्याक्सिमम कति लिने? ई म्याक्सिमम भनेको 12 टाइम्स टी इन्टु एप्सलोन, र यो एप्सलोन भनेको कति थियो हाम्रो? FY divided, sorry FY होइन, epsilon is equal to 250 divided by FY यदि थियो, पावर 1/2, यो भनेको रुट अन्डर 250 डिभाइडेड बाई FY। So यहाँबाट चाहिँ एप्सलोनको भ्याल्यु आयो है। यसरी चाहिँ हामीले इम्याक्स पनि निकाल्न सकिहाल्छौँ। र यो सबैको क्लोजहरू त्यहीँ लेखिएको छ, त्यो सबै आफैले पनि हामीले गरिहाल्छौँ। मानौँ न यो पी मिनिममको लागि कति थियो? 10.2.2 थियो। त्यसरी नै यो पी म्याक्सिममको लागि टेन्सन र कम्प्रेसन यो दुइटैको लागि चाहिँ 10.2.3.2 मा दिएको छ I guess. यो भनेको हामीलाई 10.3, सरी 10.2.3.2 मा दिएको छ। त्यसरी नै गजको लागि चाहिँ 10.2 point गजको लागि चाहिँ 10.2.3.3 मा दिएको छ र यो भनेको चाहिँ त्यही हो 10.2.2 मै दिएको छ यो पिच र गजको लागि सँगसँगै। त्यसरी नै इन्ड अर इन्ड डिस्टेन्सको लागि ई मिनिममको लागि मलाई दिएको छ कुन क्लजमा? ई मिनिममको लागि 10.2.4.2 मा दिएको छ। ई मिनिममको लागि चाहिँ 10.2.4.2 मा दिएको छ र ई म्याक्सिममको लागि चाहिँ 10.2.4.3 मा दिएको छ। ल, यति कुरा गर्छौँ भने चाहिँ हाम्रो IS स्पेसिफिकेसनको कुराहरू मात्रै सकिन्छ। यो सबै कुरा चाहिँ हामीले पछि युज गर्छौँ हाम्रो नुमेरिकलमा। र जति बेला नुमेरिकल सानो हुन्छ त्यति बेला हामीले यो सल्भ नै गर्नुपर्ने हुन्छ। यति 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 राख्ने भनेर मिनिमम यति राख्ने, म्याक्सिमम यति राख्ने र यो बिचको भ्यालु चाहिँ हामीले अज्युम गर्छौँ। तर ठुल्ठुलो नुमेरिकलमा चाहिँ हामीलाई यो सबै गर्ने टाइम हुँदैन। त्यही भएर हामीले के गर्छौँ भने एउटा अब जेनरल आइडिया आइसकेको हुन्छ नि त, यतिदेखि यतिसम्मको भ्याल्यु हुन्छ भनेर। जेनरल आइडिया हाम्रो के हुन्छ भने हामीले 50 भन्दा माथि लिएर हुन्छौँ र 100 भन्दा तल लिएर आउँछौँ पिचको भ्याल्यु। सो मानौ हामीले कति लिन सक्यौँ भने हामीले 60 लिन सक्यौँ, हामीले 70 लिन सक्यौँ, हामीले 80 लिन सक्यौँ, हामीले 90 लिन सक्यौँ। सो एउटा जेनरल आइडिया हामीले पाइसकेका हुन्छौँ। सो सिधै हामीले के गर्छौँ भने सिधै assume P is equal to 70 mm, यसरी हामीले अज्युम गरिहाल्छौँ आफैले। यो सबै चेक गरिरहनु पर्दैन पछि ठुल्ठुलो नुमेरिकलहरूमा। त्यसरी नै ई को भ्याल्यु पनि हामीलाई अन्दाजा भइसकेको हुन्छ। ई is equal to हामीले सिधै के गरिदिन्छौँ, मानौ 40 mm अज्युम गरिदिन्छौँ, हामीले सिधै 50 mm अज्युम गरिदिन्छौँ होइन। यो अन्दाजा चाहिँ हामीलाई भइसकेको हुन्छ। तर सानो नुमेरिकलमा जस्तै स्ट्रेन्थ अफ बोल्ट टेस्ट गर्नु पर्यो भने त्यति बेला चाहिँ हामीले सबै सल्भ गर्नुपर्ने हुन्छ। सो आजको लागि चाहिँ हामीले यति नै गर्छौँ र भोलिको क्लासमा हामीले के गर्छौँ भने हामीले स्ट्रेन्थ अफ बोल्ट हामीले पढ्छौँ।
र स्ट्रेन्थ अफ बोल्टमा चाहिँ बोल्ट भ्याल्यु भनेर पढ्छौँ। बोल्ट भ्याल्यु भनेको त्यही हो, स्ट्रेन्थ अफ बोल्ट र बोल्ट भ्याल्यु भनेको त्यही हो। त्यस पछाडि नम्बर अफ बोल्ट्स, कतिवटा बोल्ट हामीलाई चाहिएको छ त त्यो मेम्बरलाई कनेक्ट गर्नलाई हैन, त्यो नम्बर अफ बोल्ट्स हामीले निकाल्न सिक्नु पर्यो। सो भोलि हामीले के गर्छौँ भने कोड अनुसार चाहिँ यो फर्मुलाहरू युज गर्ने र एउटा दुईटा न्युमेरिकलहरू सल्भ गर्ने र यही न्युमेरिकल फेरि पछि हामीले सल्भ गर्छौँ। सो अहिले जति पनि हामीले सानो सानो न्युमेरिकलहरू सल्भ गरिरहेछौँ नि, सानो सानो न्युमेरिकल भनेको कस्तो कस्तो न्युमेरिकल भनेको जस्तै हामीले नेट सेक्सनल एरिया फाइन्ड गर्यौँ है, यो नेट सेक्सनल एरिया कसरी फाइन्ड गर्ने भन्ने कुरा हामीले पढ्यौँ। यो चाहिँ हामीले कसको लागि पढ्यौँ भने प्लेट्स अर फ्ल्याटको लागि पढ्यौँ हामीले हैन, प्लेट्स अर फ्ल्याटको लागि पढ्यौँ। त्यसरी नै हामीले सिङ्गल एङ्गल सेक्सनको लागि पढ्यौँ, सिङ्गल एङ्गल सेक्सनको लागि पढ्यौँ। त्यस पछाडि चाहिँ आज हामीले के हेर्दैछौँ भने पिच डिस्टेन्स कति राख्ने, गज डिस्टेन्स कति राख्ने, इन डिस्टेन्स कति राख्ने, यो सबै कुरा। र योभन्दा अगाडि चाहिँ हामीले diameter of bolt, diameter of hole, यो सबैको बारेमा पनि हामीले हेरिसकेका छौँ कसरी कसरी आउँछ भनेर है। र यो पिजिई, त्यस पछाडि हामीले हेर्नुपर्ने हुन्छ एफवाई को भ्याल्यु कसरी लिने, एफयु को भ्याल्यु कसरी लिने। यो भयो प्लेट्सको लागि जुन अहिले हामीले हेऱ्यौँ टेबलमा। त्यस पछाडि आउँछ एफवाइबी र एफयुबी भनेर, यो भनेको यिल्ड भ्याल्यु बोल्टको लागि, यो पनि बोल्टको लागि है। यो एफवाई र एफयु मात्रै दिएको छ भने यो भयो प्लेटको लागि, र यहाँ बीबी थपिदिएको छ भने यो भयो बोल्टको लागि हो। यो भ्याल्यु कसरी निकाल्ने त हामीलाई ग्रेड अफ बोल्ट दिएको हुन्छ, त्यहाँबाट हामीले एफवाई निकाल्नु पर्ने हुन्छ, त्यहाँबाट हामीले एफयुबी निकाल्नु पर्ने हुन्छ बोल्टको लागि है। सो यो भ्याल्यु पनि हामीले भोलि नै हेर्छौँ। र त्यस पछाडि हामीले भोलि हेर्ने भनेको अब bolt value and number of bolts, and number of bolts हो। यति कुरा हेरिसके पछाडि बल्ल हामी टेन्सन मेम्बरमा जाने हो है, बल्ल हामी टेन्सन मेम्बरमा जाने हो। र हामीलाई क्वेसन सोध्ने भनेको यो टेन्सन मेम्बरबाट हो। अब यो क्वेसन चाहिँ कस्तो सोध्छ भने कि त हामीलाई स्ट्रेन्थ अफ टेन्सन मेम्बर भनेर सोध्छ, स्ट्रेन्थ अफ टेन्सन मेम्बर भनेर सोध्छ, कि त हामीलाई डिजाइन अफ टेन्सन मेम्बर भनेर सोध्छ, डिजाइन अफ टेन्सन मेम्बर भनेर सोध्छ। अब स्ट्रेन्थ अफ टेन्सन मेम्बर भनेर सोधियो भने ठिकै छ, केही छैन, जति फर्मुला छ त्यति युज गर्नै पर्ने हुन्छ। डिजाइन अफ टेन्सन मेम्बरमा पनि हामीले त्यति नै फर्मुला युज गर्नुपर्ने हुन्छ, जस्ट एउटा स्टेप बेसी हुन्छ है। यो सबै कुरा चाहिँ हाम्रो कोडमै दिएको छ। यो टेन्सन मेम्बर चाहिँ सजिलो छ, टेन्सन मेम्बरमा त्यस्तो झ्याउ पनि छैन। तर अर्को जुन हामीले कम्प्रेसन मेम्बर पढ्छौँ नि, यो कम्प्रेसन मेम्बरमा चाहिँ अलिकति झ्याउ छ, झ्याउ भन्दा पनि अब के भन्नु, यताउता चाहिँ अलिक बेसी गर्नुपर्छ। यो कम्प्रेसन मेम्बरमा चाहिँ अलिकति झ्याउ छ, टेन्सन मेम्बरसम्म चाहिँ सजिलै छ। किन अहिलेसम्म पनि हामीलाई सायद सजिलै नै लागिरहेछ होला, किन सबै फर्मुलाहरू त्यहीँ दिएको छ। अहिले त हामीले खासमा न्युमेरिकलहरू केही पनि स्टार्ट गरेका छैनौँ, न्युमेरिकल पढेको हामीले जस्ट त्यो नेट सेक्सनल एरिया मात्रै पढेका छौँ। सो न्युमेरिकलको मेन कुरा चाहिँ भोलिबाट स्टार्ट हुँदैछ। अब यो टेन्सन मेम्बरमा यो सबै थोक युज हुन्छ है। टेन्सन मेम्बरको डिजाइनमा चाहिँ यो सब जति हामीले पढेका छौँ नि त्यो सबै युज हुन्छ टेन्सन मेम्बरमा। त्यही भएर चाहिँ हामीले यो सबै पढेर हाम्रो बेस बनाइरहेछौँ। र यो सबै युज कहाँ गर्छौँ हामीले, टेन्सन मेम्बरमा युज गर्छौँ। क्वेसन सोध्ने भनेको यहाँबाट हो, यो 4 र 5 बाट इक्जाममा क्वेसन सोध्ने। कुनै कुनै बेला चाहिँ एमसिक्यूमा सोधिदिन्छ यो नेट सेक्सनल एरिया, यो पिजिई को भ्याल्यु चाहिँ एमसिक्यूमा सोधिदिन सक्छ हामीलाई है। सो त्यसको लागि पनि यो युजफुल भयो। र पछि अब जुन न्युमेरिकल इक्जाममा सोध्छ लङ न्युमेरिकल 8 मार्क्सको लागि हो, त्यसमा चाहिँ कि त टेन्सन मेम्बर आउला कि त कम्प्रेसन मेम्बर आउला। सो यहाँबाट चाहिँ हामीले सल्भ गर्नु पर्यो र यो सल्भ गर्नलाई हामीलाई यो सबै कुरा माथिको चाहिन्छ, त्यही भएर चाहिँ हामीले पढिरहेछौँ। सो भोलि पनि हामीले के गर्ने हो, यही बोल्ट एन्ड बोल्ट भ्याल्यु र नम्बर अफ बोल्ट्स पढ्ने र त्यस पछाडि बल्ल हामी टेन्सन मेम्बरमा छिर्छौँ है। आजको लागि चाहिँ हामीले यति नै राखौँ। आज क्लासमा केही डाउट छ भने सोद्धा हुन्छ। आज क्लासमा केही छ त्यस्तो डाउट भएको कुरा नबुझेको? ल अब त्यसो भए डाउट छैन भनेर अज्युम गरेँ मैले है। र भोलि हामीले के गर्छौँ भने bolt value and number of bolts पढ्नेछौँ। आजको लागि चाहिँ यति नै राखौँ।